वडावासीहरूको व्यक्तित्व विकासका साथै स्थानीय पहिचान संरक्षणको लागि काठमाडौँ महानगरपालिकाभित्र विभिन्न कार्यक्रमहरू हुँदै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 र वडा नम्बर 13 कार्यालयले नेपालभाषा, रञ्जना लिपि तथा उद्घोषण तालिम सञ्चालनमा ल्याएको छ। आफ्ना वडावासीहरूको व्यक्तित्व विकास तथा रैथाने पहिचानको संरक्षणका लागि काठमाडौँ महानगरपालिका 13 र 15 वडाले विभिन्न प्रवर्धनात्मक तालिमहरू सञ्चालनमा ल्याएका छन्। दुवै वडाले स्थानीयको माग र आवश्यकतालाई ध्यानमा राख्दै नेपालभाषा, रञ्जना लिपि तथा उद्घोषण तालिम सञ्चालन गरिरहेको छ। सञ्चालित प्रत्येक विधाका कक्षाहरूमा 25 देखि 30 जनासम्म स्थानीय वडावासीहरूको सक्रिय सहभागिता रहेको छ। आफ्नै मौलिक भाषा लिपि सिक्न पाउनुका साथै आत्मविश्वास बढाउने उद्घोषण कला सिक्न पाएकोमा स्थानीयहरू निकै उत्साहित देखिएका छन्। यो अभियानले स्थानीय बासिन्दाहरूको मन जित्न पूर्ण रूपमा सफल भएको दुवै वडाका जनप्रतिनिधिहरूको सामूहिक धारणा रहेको छ। विभिन्न स्थानहरूमा व्यवस्थापन गरिएका यी तालिमहरूको अवधि र सञ्चालन प्रक्रिया पनि व्यवस्थित रूपमा तय गरिएको छ। जस अन्तर्गत 15 दिने उद्घोषण तालिम वडा नम्बर 15 को आयोजनामा ऐतिहासिक जगतसुन्दर बोनेकुथीमा सञ्चालन भइरहेको छ। यो तालिम विशेष गरी सहभागीहरूको सार्वजनिक भनाइ राख्ने क्षमता र नेतृत्व विकासका लागि लक्षित गरिएको 15 वडाका कार्यक्रम संयोजक श्रीरत्न महर्जनले जानकारी दिनुभयो। यसैगरी मौलिक भाषा र लिपि संरक्षणका लागि सञ्चालित 4 हप्ताको नेपाल भाषा तथा लिपि प्रशिक्षण वडा नम्बर 15 को समन्वयमा नेवाः देय् दबूको केन्द्रीय कार्यालयमा भइरहेको संयोजक महर्जनले बताउनुभयो। यता वडा नम्बर 13 कार्यालयको आयोजनामा सञ्चालित नेपाल भाषा, लिपि र उद्घोषण दुवै विधाका प्रशिक्षण कक्षाहरू भने कालीमाटी स्थित जनप्रभात माध्यमिक विद्यालयमा भइरहेको कार्यक्रम संयोजक निरु महर्जनले जानकारी दिनुभयो। स्थानीय तहले भौतिक पूर्वाधार विकाससँगै नगरवासीहरूको बौद्धिक, सांस्कृतिक र व्यक्तिगत क्षमता अभिवृद्धिका लागि मानवीय पुँजी निर्माणमा लगानी गर्नुपर्छ भन्ने राम्रो उदाहरण यी दुई वडाले प्रस्तुत गरेका छन्। तालिम अवधिभर विद्यार्थीहरूलाई विधागत रूपमा दक्ष बनाउँदै समापनका अवसरमा प्रमाणपत्र समेत वितरण गरिने आयोजक समितिले जनाएको छ।